हेलो एभ्रिवान, नमस्ते and welcome back to my YouTube channel. आज चाहिँ हामी फेरि घुम्दैछौँ बाहिर। नाना र भेना पनि हुनुहुन्छ मसँग यहाँ। हामी चाहिँ अब आज हल्का बाहिर घुम्दैछौँ, तपाईँहरूलाई पनि घुमाउनेछौँ। ल, इन्जोय the vlog. अहिले चाहिँ तपाईँहरू हुनुहुन्छ यो वाउ सपिङ मल। यो चाहिँ हाम्रो ब्रुनाईको one of the best shopping mall. यहाँ अब तपाईँहरूलाई म पनि घुम्नेछु अनि हजुरहरूलाई पनि घुमाउनेछु। यो त बाटा त इन्डियाको होला कम्पनी, होइन होइन? ल, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले सिङ्गापुर डलर। यो चाहिँ यति छ प्राइस। यहाँ हेर्न सक्नुहुन्छ। ल, यहाँ लिभाइसको रहेछ, टक्कै बबाल।
139।
169। आमा, विदेशमा गाह्रो छ साथीहरू किन्नु। हेर्दै हुनुहुन्छ नाना, डायमन्ड ज्वेलर्स है। ल साथीहरू, अब यहाँ परदेशको ठाउँमा बसाएँ है, बाहिर निक्लिनु पाइँदैन अब कोही कोही बेला हो। अब चाहिँ निक्लिनुपर्छ बाहिर घुम्नु गर्नु, नयाँ ठाउँ, नयाँ ठाउँ, नयाँ परिवेश। अब खुल्न सकेको छैन, बिस्तारै खुल्ने हो। यहाँ चाहिँ अब हाम्रो सिभिल मल जस्तै यहाँको अब भाषाहरू, यहाँ चाहिँ अब यहाँको मले भाषा बोल्नु पऱ्यो कि इङ्ग्लिस बोल्नु पऱ्यो होइन, मजाको मिलाएको छ यहाँ। ल, यो चाहिँ भाटभटेनी जस्तै अनि सपिङ मल कम्बाइन। ए, बच्चा बच्चीले खेल्ने अब नानीहरूको लागि बाडा मलाई भन्दै थियो, क्यानाले खेल्ने खालको रहेछ।
योभन्दा राम्रो।
ए, नानीले?
यो सस्तो रहेछ।
Don't play जनगन main, thank you. ए, $20 भनेको 2000 भनौँ नेपाली, 2500। ल, यसको बलिङ गर्नेको लागि चाहिँ 19-20 भनौँ यो पनि। यो चाहिँ हामी क्रिस्टल उमा आइपुग्यौँ है भेना। ए, 189को रहेछ फेरि यो। ल, कस्तो दामी झिलिमिली हो हजुर। आमामा, यो चाहिँ क्रिस्टलको हो नि त, यो ब्रान्ड रहेछ नि त यो, त्यही भएर महँगो। आमा, धेरै महँगो। नाना हेर्दै हुनुहुन्छ?
हजुर।
राम्रो है?
सेट सेटै हुँदैछ यिनीहरू।
आमामा, ल हेर्नुहोस् ल, यो छुँदै फुट्ला फुट्ला जस्तो है। यो त बुद्धिस्ट हो जस्तै रहेछ नि। क्रिस्टल फ्लावरहरू। नाना हो, भेनाले दिनुभएको। आमामा, ल हेर्नु त, क्रिस्टलको रोज होइन। ल यसले फुट्यो भने खतम छ कहानी। अब म तपाईँहरूलाई लाइटको दुनियाँमा लाँदैछु। यो लाइटको दुनियाँमा है हजुर। ल हेर्नुहोस् यो पछाडि, आमा खतरा छ यो है। आमामा, लाइटको डेकोरेसन। ल ल ल हेर्नु यो दुनियाँ, यो बत्ती बल्दा चाहिँ कस्तो हुन्छ होला, झल्ल ल ल ल ल भन्दा है। ल, यो चाहिँ हामी टप फ्लोरमा आएको छौँ। यहाँ चाहिँ एकदम सजावटको सामानहरू, घरमा चाहिने किचन आइटम्सहरू होइन, अनि अब टिभीदेखि लिएर खतरा खतरा चिजहरू रहेछ यहाँ। यसो घुम्दैछौँ अब यहाँ अलरेडी। यो त अनि 2 महिनाको पेले पनि नपुग्ने रहेछ टिभी त। हामी भर्खर आउनेलाई त 3 महिनाको पे लाग्नेछ। अर्को यो ड्रागन फ्रुट। भेना, कुन चाहिँ राम्रो छ यो?
यो ठिक।
यो ठिक छ है। आमा, यो चाहिँ फर्सी रहेछ फेरि होइन? हत्तेरीको कति महँगो आमा। यहाँ चाहिँ फेरि बनाना रहेछ साथीहरू। सल्ल हेरौँ है यहाँ। के के हो यो? यो कहिल्यै नखाएको चिज यो के हो नि? यो फलफुलको नाम चिनी नसक्नु रहेछ। खतरा छ ल आइटम चाहिँ।
म उताबाट लिन्छु अरू। ल, हाम्रो बिल हुँदैछ अब यहाँ। Thank you. ल, यो चाहिँ 39को रहेछ। अघिको हाम्रो 100को आइसकेको सामान यहाँ लाउँदैछौँ। ल, पस्यो पस्यो पनि आयो। झोलाभरि भयो, अटेन। Thank you very much.
भन्छ क्या यो खाउँ भनेर।
ल, यो खाउँ है त पहिले। ल, ब्रुनाईको बनाना खाउँ है त अब, होइन होइन। ल ल, खाउँ है साथीहरू। अब यो यहाँको गर्मी ठाउँको अब बनाना। मिठो रहेछ।
मिठो छ है। ल्याउनु ल्याउनु त मलाई ल्याउ कोला ल्याउनु न खाउँ।
एसी लगाउँ है, जाडो भइरहेको
हो, एसी नलगाउँ, जाडो भइरहेको
छ। हो।
बल्ल आनन्द आएको क्या।
मिठो। ल, साह्रै मिठो। अब यो दही खानुपर्ने हुन्छ।
पुगेको।
भयो अगाडि।
ल।
चम्चा छ यहाँ।
ल, खतरा रहेछ। ल ल, फ्रुट सलाद लिउँ है त साथीहरू।
पड्काइ नै दियो मैले।
यो त कस्तो मिठो हुँदो रहेछ नि त फेरि है, होइन?
एकदम मिठो हुन्छ।
गुलियो।
त्यही भएर पहिला कोला खाएको नत्र बिग्रिन्थ्यो नि त।
मिठो होइन?
मिठो छ।
मिठो।
यो त त्यही वाउको चाहिँ यो घरको खिच्नु है।
ए हजुर हजुर। ल, यही सपिङ मल हो वाउ। त्यहाँ चाहिँ अब हामी टक्कै हामीले टन्नै मेरो लागि फुटबल सुज, अनि त्यहाँदेखि बबल बबल खानेकुराहरू, फ्रेस फ्रेस फ्रुटहरू चाहिँ किनेर जाँदैछौँ।
यो साउको घर।
यो चाहिँ यहाँ प्रोडक्ट भएको होइन, विदेशी विदेशी फ्रुटहरू, बाहिर देशबाट आएकोहरू। हामी नि एकदम खतरै भइहाल्यो विदेशी खाना खाने। अनि यहाँ चाहिँ सर्लक्कै दिदी भेनाको टक्कै कारमा हामी यहाँ तिनजना, हामी तिनजना यसरी भेनाले ड्राइभ गर्दै हुनुहुन्छ, म यहाँ, नाना पछाडि हुनुहुन्छ। नाना हाई गरिदिनुहोस् त। ल, मेरो साइली नाना है, नाना उहाँ खानुमा व्यस्त हुनुहुन्छ।
खाएको
फ्रुट सलाद एकदम मिठो हुँदो रहेछ यो चाहिँ, गुलियो होइन। घामले डढेर साथीहरू एकदमै कालो भइएको छ। अब हामी जाँदैछौँ। अब दिदी भेनाकोमा गएर एकदम मिठो मिठो खानेकुरा खाने हो, अनि मात्रै फेरि भित्र जाने हो। त्यहाँदेखि चाहिँ अब उहाँ गएर हामी फेरि फ्रुट खान्छौँ अब नानाकोमा फेरि गएर। ल है त, अब उहाँ अब बाटोमा के के छ देखाउँदै जाउँला अगाडि है त साथीहरू। ल ल साथीहरू, हेरौँ यहाँको सिटी, एकदमै खतरा ब्रुनाईको सिटी। यो सिटीको नाम चाहिँ के हो भेना?
यसको
टेकुराए।
टेकु राया, टेकु राया।
राया।
आमामामा, ल हेर्नुहोस् कस्तो दामी छ है।
मस्जिद यता।
ल साथीहरू, यतापट्टि पनि अब देखिँदैछ, भेनाले ड्राइभ गर्दै हुनुहुन्छ। ए ल, आकाशे पुल पनि अब पानीले भिज्छ भनेर सुरक्षित। ल सरर बेलुकी पख हामी निक्लेको छौँ। अब बाहिर त एकदमै गर्मी नै छ, तर अब भित्र अब बेलुका पख त अब शीतलै हुन्छ। हामी टक्कै यहाँ अब एसीमा सरर। यहाँ फुडमान्डु भने जस्तै यहाँ पनि पिज्जा हट लिएर चाहिँ अब लाँदै हुँदो रहेछ।
यिनीहरू चाहिँ पिज्जा मात्रै बोक्छ क्या।
पिज्जा मात्रै बोकेर घर घरमा। यो त भेनामा माथिबाट एयरपोर्ट अरे यो जुन उसलाई ब्रुनेलाई हेर्दा क्या माथि आकाशबाट हामीले फ्लाइटबाट आउँदाखेरि आमामामा त्यो लाइटको डेकोरेसन कस्तो राम्रो देखिएको क्या।
ए दामी छ।
जब स्टार्ट भयो, ब्रुनाई स्टार्ट भयो, सुरुदेखि अन्तिमसम्म क्या यो अब यो सेक्युरिटी लाइट छ नि, कस्तो मजाको साइड साइडको बलेको देखिने क्या, साह्रै राम्रो। ल साथीहरू, अब हामी जाँदैछौँ घरतिर। यति राम्रो वातावरण, यति राम्रो ठाउँ गादोङ।
हामी गादुङ जाँदैछौँ।
अब हाम्रो नेपाल पनि यसरी नै विकास भएको अब हेर्न चाहन्छु म, हेर्न पाऊँ चाँडै।
यो साइड।
नयाँ सरकारले अब चाँडै चाँडै विकास गर्दै जाउन्। अब यति राम्रो सानो कन्ट्री भए पनि एकदमै धनी, अब एकदमै राम्रो, यहाँको जिडिपी नै एकदम राम्रो छ। चारवटा मात्रै जिल्ला भएको देश, चारवटा मात्रै जिल्ला भएको त अब हाम्रो नेपालमा त अब धेरैवटा जिल्ला भएको ठाउँहरू छ होइन। अब चारवटा मात्रै जिल्ला भएको देश, यति धनी देश, यति शान्त शान्ति देश, अब शान्तिको देश भनेर चिनिन्छ। राजा भएको ठाउँ, जहाँ राजाले राज गर्छ त्यहाँ चाहिँ यस्तै राम्रो हुँदो रहेछ भन्ने उदाहरण हेर्न पाइयो साथीहरू। अब घुम्दैछौँ हामी, अब घर पुग्न पुग्न आँट्यौँ हामी। लगभग अब 5 मिनट 10 मिनटमा त पुग्छौँ होइन भेना?
होइन, अहिले त हामी गादुङ जाँदैछौँ।
हजुर, ए अहिले हामी चाहिँ पहिले गादुङ जाँदैछौँ। त्यहाँ चाहिँ गएर हामी स्पिकर किन्छौँ, अब राम्रो क्वालिटी दिनु पऱ्यो साउन्ड होइन, त्यसको लागि। ल अब माथि हेर्न सक्नुहुन्छ हजुरहरूले, हाइवे ब्रिजबाट पनि ट्राभल भइरहेछ, गाडीहरू गुडिरहेछ यहाँ मुनिबाट पनि। यो चाहिँ अब हाम्रो गादुङ भनेको चाहिँ न्यु रोड भने जस्तै काठमाडौँको। त्यहाँ चाहिँ इलेक्ट्रोनिक्स आइटमहरू पाइन्छ होइन भेना? यो यतापट्टि देब्रेपट्टि देख्न सक्नुहुन्छ यहाँहरूले, एकदमै यो लौरेहरू बस्ने जस्तै छ हेर्दाखेरि ट्याक्कै यहाँको सहर। ल यति राम्रो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ ट्राफिक साफिक केही छैन, सिधा सिग्नल हो। हाम्रो नेपालमा बिचरा ट्राफिकहरूले दुःख पाइराख्नु भएको छ, यहाँ भने यसरी सिग्नलको थ्रु मान्छे नबसी सडक सडक सिस्टम राम्रो हो भने यस्तो हुने रहेछ।
ट्राफिक लाइटले नै काम गर्छ।
ट्राफिक लाइटले नै काम गर्ने, अलिकति रुल्स फलो गरेन भने अब गाडी नम्बर हेरेर अब पेनाल्टी परिहाल्छ होइन भएन? अन्त रुल्स कडा भएपछि आफै मेन्टेन गरिहाल्छ सबैले डिसिप्लिन।
टोयोटाको सोरुम रहेछ।
ल हाइब्रिड एप्स भनेर छ, टोयोटाको कार सोरुम हो।
यो माथि
ल
अनि भएपछि चढ्ने बित्तिकै तान्दैन।
अब चाहिँ हामी गादुङमा ठक्कै अब भित्र इन हुँदैछौँ, आइपुगिसक्यौँ सर्लक्कै यता। ल साथीहरू, यति ब्युटिफुल ठाउँमा आइपुग्यौँ हामी।
गादुङ मल थियो होइन, परको त्यो चुच्चो भएको।
हजुर, वा सुन्दर नगरीमा हामी प्रवेश गऱ्यौँ। ल welcome to Gadong साथीहरू, अब हामी आइपुग्यौँ गादुङमा। अब यहाँबाट चाहिँ अझ अब भ्लग खतरा हुने भयो। अब राम्रो खालको माइक किनेपछि टक्कै साउन्ड क्वालिटी खतरा हुन्छ। तर यतिकै पनि यो साउन्ड क्वालिटी त खतरै होला, यसको यो क्याचिङ पावर राम्रो हुन्छ नि त, यसको क्वालिटी राम्रो छ।
राम्रो आइरहेको छ त भाइ। उता पनि लाँदो त्यो पाउँदैन कि
ल यहाँ हेर्न सक्नुहुन्छ खतरा यो सपिङ मल होला यो पनि।
त्यो मल लेखेको नि कता
ल हेर्नुहोस् यो मल, ल बाबाले राजाहरूको
प्यालेस प्यालेस जस्तै उनीहरूको सम्पत्ति।
प्यालेस जस्तै जस्तै। यति राम्रो ठाउँमा आएर दुःख गर्नु लेखेको रहेछ, लेखेको रहेछ साथीहरू। अब
अब दुःख त सकिसक्यो नि, अब खेलेर खाने हो।
सक्यो, अब सुखको दिन अब। ल यो फेरि खतरा रहेछ मल।
स्पिकर होइन, स्पिकर।
या हेलो साथीहरू, अहिले चाहिँ मैले यहाँबाट माइक लिइसकेको छु, अहिले यहाँबाट माइक लिइसकेको छु होइन। ए चेक गर्दैछु मैले यहाँ, यो भाइलाई थाहै रहन्छ यार बिचरालाई, यहाँ चाहिँ टक्कै यसको यो हुन्छ भनेर। ल हेरौँ है त चेक। ल साथीहरू नाइट भ्यू यहाँको के सुन्दर। ल साथीहरू, अब सपिङ सक्यो, खत्रै सपिङ गरियो। अब जाँदैछौँ दिदी भेनाकोमा गएर टन्न खाने हो, अन्त त्यहाँदेखि फेरि अन्त जाने हो रुममा। ल उहाँ भेटौँ है त साथीहरू। ल हेर्नुहोस् यहाँको भ्यू, नाइट भ्यू साथीहरू। ल त साथीहरू, गादोङ मललाई बाई बाई गर्दै अब हामी लाग्यौँ अब आफ्नो गन्तव्यतिर, घरतिर, रुमतिर। यो चाहिँ गादोङ सिटी प्लस गादोङ मलबाट अब फर्किँदैछौँ हामी। अब ब्रुनाई चाहिँ दिनमा भन्दा पनि रातमा चाहिँ झन् राम्रो देखिन्छ। यहाँको लाइट, सेक्युरिटी लाइटदेखि लिएर जुन लाइट छ झिलिमिली, त्यो चाहिँ एकदमै राम्रो। माथि आकाशबाट पनि हामीले हेर्न सकिन्छ मजाले। यो प्लानिङ सिटी भएको कारणले चाहिँ एकदमै राम्रो देखिन्छ। यहाँ हजुरहरूले अब बाटोमा पनि देख्न सक्नुहुन्छ। छोटो मिठो म भिडियो देखाउँछु है त हजुरहरूलाई यहाँको नाइट भ्यू। ल हेर्नुहोस् सेक्युरिटी लाइट
नाइट मार्केट।
नाइटमा होइन। ल हेरौँ। ए यहीँ हो नि यो बिजी हुने भनेको।
के हुने?
तपाईँको यो नाइटमा यो बिजी हुने भनेको यही पो होला रहेछ।
यहाँ कस्तो राम्रो पार्क थियो नि।
ल यहाँको मस्जिद चाहिँ हाम्रो स्वयम्भू पशुपतिनाथ भने जस्तै यहाँको फेमस मस्जिद। अब लाग्दैछौँ घरतिर साथीहरू, घरमै भेटौँला।
क्लबको वाउ त्यो बोर्ड छ नि, यो डिजिटल बोर्ड।
ए हजुर। हजुर।
ब्याङ्कहरू छ के के छ।
ए खतरा रहेछ यो पनि। क्यु लभ भन्ने, क्यु लभ कि लक हो होइन?
ल
क्यु लभ मल।
ल अ चाहिँ होला।
हजुर। ठ्याक्कै त जाउँ है त साथीहरू अब। ल त हामी भित्र जान्छौँ। ल सानो मकैको खोया, यो चाहिँ मासुमा भेजमा मिलाएर खाने साथीहरू। यति है, यो चाहिँ $3को छ फेरि यो। आमामा कस्तो दामी दामी क्या।